मिटर चेक गर्नका लागि नयाँ उपकरण आइपुगेको छ यहाँ चाहिँ। ल यो चाहिँ यसको नाम के भन्छ दाइ?
यसलाई मिटर टेस्टिङ भन्छ।
मिटर टेस्टिङ, जुनसुकै ब्रान्डको पनि यहाँनिर मिटर ल्याएर चेक गर्न सकिन्छ,
मिटर बिग्रेको छ।
मिटर बिग्रेको छ कि छैन भनेर। यो सब पल्सरदेखि लिएर सबैको छ यहाँ चाहिँ। एफजेड यदि तपाईँहरूको कसैको बिग्रेको छ भने डाइरेक्ट आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल अब चाहिँ मेरो यहाँ मिटर यहाँ रेडी हुँदैछ अरे होइन। सो यो चाहिँ तिनकुनेबाट यता कोटेश्वरबाट तिनकुने जाने बाटोको बिचमा यहाँबाट अपोजिट साइड अन्डरग्राउन्डभित्र meter KTM digital meter point भनेर राखेको छ। यहाँनिर चाहिँ हाम्रो मिटरको काम भइसकेको छ है। यहाँ मिटर हुँदैछ चेक, र यहाँ चाहिँ बुलेटको मिटर चेक हुँदैछ भने यहाँभित्र हाम्रो दाइहरू चाहिँ मजाले मिटरको काम गर्दै हुनुहुन्छ। र यहाँ तपाईँहरू पनि मिटर बिग्रेको छ भने बनाउन आउन सक्नुहुनेछ। यहाँ चाहिँ होल नेपालको जुनसुकै कुनामा पनि डेलिभरी गर्न सकिन्छ। र उहाँ चाहिँ यहाँको ओनर हुनुहुन्छ। हेलो दाइ, सन्चै हुनुहुन्छ? उहाँ चाहिँ यहाँनिर ल हाम्रो दाइ चाहिँ यहाँको ओनर, उहाँले चाहिँ सबै चिजहरू बनाइदिन सक्नुहुनेछ। आउनुहोस्, सबभन्दा सस्तो एकदम मिलाएर गरिदिनुहुन्छ है त। यस्तो छ लोकेसन चाहिँ यो हो, यहाँनिर छ, खोजी खोजी आउन सक्नुहुनेछ है त। अब टक्क लाएर अब म यहाँ यस्तो के हो, यताबाट पनि पेलिदिएर उताबाट पनि पेलिदिएर यस्तो भयो भने त सकिगयो नि होइन। आज यस्तो बिजी छु म, तिनकुने जाने, तिनकुनेबाट अनि लेन्स बनाउन जानु पऱ्यो, त्यसपछि डिस्प्ले बनाउन जानु पऱ्यो, अनि ब्याक फेरि ब्याकको चेन बनाउनु छ। यो हतपत कहीँ नबनाउने चेन हो फेरि है, जहाँ पाए त्यहीँ पनि बनाउन मिल्दैन रहेछ, त्यही भएर गाह्रो छ है। बाजे रहेछ यार, के हो बाजे त 60 वर्ष कटिसके जस्तो छ। जाउँ न हो बाजे। आजबाट एउटा खुसीको खबर चाहिँ के हो भने पेट्रोल ल पम्पहरू पुरै बन्द गराएको छ यार, के हो यस्तो त हुँदैन नि त होइन। उनीहरूलाई फाइदा हुँदा चाहिँ पुरै खोलिदिने, अनि घाटा हुँदा चाहिँ बन्द गरिदिने, यो त भएन नि, सरासर गलत। ओहो पछाडिको ब्रेक पनि फेर्नुपर्ने रहेछ। बाइक बनाउँदा बनाउँदा बुढो हुने भयो, टाल्दा टाल्दा रे। ल यसले अब यता च्याप्यो। यहाँ अगाडि चाहिँ मिटर बनाउने ठाउँ छ होइन। यदि तपाईँहरू कसैलाई मिटर बनाउनु पर्यो भने यहाँनिर आउँदा हुन्छ। कहाँ थियो यार, अझै अगाडि हो होइन नि, हो र हो, त्यहाँ अगाडि हो कि होइन, यतै पछाडि हो। यस्तो अन्डरग्राउन्डभित्र थियो गर्नु चाहिँ यता कहाँनिर पो हो होइन। फुटपाथमा यहाँबाट भित्र थियो होला जस्तो लाग्छ, यहीँ हो होइन। मिटर बनाउने यहाँ होइन, हेरिदिउँ न कहाँ जानुभएछ दाइ। ल टक्क लाएर यहाँनिर हो मिटर बनाउने ठाउँ चाहिँ तिनकुनेको। यहाँनिर अब मेरो मिटर बनाउनु पर्ने छ। यता हुनुहुन्छ दाइ, दाइ मिटर हेरिदिउँ न। खोइ देखाउँदैन, अब के भयो भन्नु,
केही नै आउँदैन।
केही नै आउँदैन।
कहीँ झुलुक्क चाहिँ देखाउँछ, त्यसै छैन। ल मेरो चाहिँ यहाँ निकालिसकेको छ। अब यसको रिपेयरको लागि चाहिँ यहाँ टक्क लगाएर अब केही समयमा रेडी हुन्छ यो। तर मान्छे आइपुगेको छैन कि बनाउने मान्छे चाहिँ है त। पैसा। सो अब यहाँ चाहिँ अब ओके सोके टक्क लगाएर हेर्दैछौ यहाँ मिटर। हाम्रो दाइले चाहिँ बनाइदिनु भएको छ। ल एकदम दामी तरिकाले एक वर्ष वारेन्टी सहित दिनुभएको छ। ल अब हाम्रो चाहिँ दाइले यहाँ टक्क लगाएर किन त यार तपाईँ यस्तो लजाउँछ अनि कहाँबाट चल्छ त। ल यहाँनिर चाहिँ सामान पनि बवाल बवाल ल्याएर चेक गरिदिएको छ। केटाहरू खाजा खाँदैछन् यहाँ। यता हाम्रो दाइको पनि सब्सक्राइब गरिदिनु होला। के छ अरे दाइ तपाईँको नाम?
मेरो उत्सव जानकारी।
ल उत्सव जानकारी, उहाँको चाहिँ कमेडी भिडियोहरू छ है, भिडियोहरू चाहिँ आउँछ है त, सब्सक्राइब गरिराख्नु पर्यो टक्क लगाएर। सो फाइनल्ली एक पो बजिरहेको छ त चाहिँ अब कहीँ जानु पर्दैन, सिधै केटिएम डिजिटल मिटर पोइन्टमा आएर तपाईँहरूले यहाँनिर सबै डिओ यो सब बाइकहरूकोदेखि लिएर सबैको चाहिँ युनिकर्न होइन पल्सर सबैको छ। यहाँ आएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ डाइरेक्टली, खोलखाल गर्नु पर्दैन है यसको लागि चाहिँ, यहाँ ल्याएर सट्ट लगाएर गर्न सकिन्छ। सो अल राइट गाइज, मेरो मिटर चाहिँ मजाले बनिसकेको छ। यदि तपाईँलाई पनि बनाउन चाहनुहुन्छ भने चाहिँ तिनकुनेमा आएर बनाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकदम दामी बनाउँछ है, मिलाएरै बनाइदिएको छ। अब म मेरो चेन ब्यागको चेन बनाउन जाँदैछु फेरि। आज गाह्रो छ, गर्नुपर्ने चाहिँ धेरै कामहरू छ, किनकि अब केही समयको लागि म फेरि भ्याली बाहिर जाँदैछु, त्यसको लागि चाहिँ सब काम गर्नुपर्ने छ।